उहाँहरूको यो एक वर्षको चाहिँ उहाँहरूको कामको परिणाम हेर्दाखेरि चाहिँ जनता बिस्तारै एउटा निराश हुँदै गइरहेका छन् र उहाँको पार्टीभित्र पनि एउटा खालको गतिशीलता पनि देखा पर्दैन। त्यसरी हेर्दाखेरि चाहिँ म त यसले चाहिँ एउटा ठुलो सङ्कट निम्ताउँछ जस्तो मलाई चाहिँ लाग्छ। जबसम्म जनताको समस्या हल हुँदैनन्, जनतामा एउटा निराशा र छटपटी भएर आउँछ, त्यसपछि त फेरि विभिन्न ढङ्गले चाहिँ पार्टीभित्र पनि त्यसको प्रतिबिम्ब पर्छ। र चाहिँ अब एउटा त देशमा एउटा तीव्र आर्थिक विकास हुन नसक्नु, रोजगारीको समस्या हल हुन नसक्नु, शिक्षा स्वास्थ्यको जुन व्यथिति छ त्यसले गर्दा चाहिँ लाखौँ विद्यार्थीहरू चाहिँ पलायन भएर विदेश जानु पर्नु, यो कारणले गर्दाखेरि जनस्तरमा पनि असन्तुष्टि फैलिएर आउँछ।
त्यो सङ्कट भनेको चाहिँ कस्तो खालको?
र पार्टीभित्र पनि दुईवटा पार्टी जोडेर उहाँले ठुलो पार्टी त बनाउनु भयो, तर त्यहाँ चाहिँ वैचारिक राजनीति बहस र रूपान्तरण भन्ने त त्यहाँनिर छैन।
राजनीतिक स्तरमा।
हिजो पो कम्युनिस्ट पार्टी भनेको त ठुलो एउटा आदर्शको निम्ति सबै खालको शोषण उत्पीडन अन्त्य गरेर समुन्नत एउटा समाज निर्माण गर्ने भन्ने आदर्श एउटा मान्छे प्रेरित थियो, अहिले त्यस्तो छैन। उहाँहरूको कुराकानी सुन्दा सबै चाहिँ उसले के भागभन्डा पायो, कसले पायो पाएन भन्ने विषयमा रुमलिराख्नु भएको छ। त्यसो भएको हुनाले बाह्य जनताको बिचको पनि असन्तुष्टि बढ्ने र पार्टीभित्रको पनि असन्तुष्टि बढ्ने कारणले गर्दाखेरि चाहिँ यो दोहोरो सङ्कट, भित्र र बाहिरको दुइटै सङ्कट चाहिँ बिस्तारै त्यो प्रकट हुँदै जान्छ जस्तो मलाई लाग्छ।
त्यसो त्यो भनेको बिचमै राजनीतिक कोर्स चेन्ज हुन पनि सक्ने सम्भावना हुन्छ।
अब त्यस्तै नै अब टेक्निकली त नहोला, उहाँहरूको बहुमत भएको सरकार भएको हुनाले त्यत्तिकै हटाउन त अहिले सक्दैन, तर उहाँको आन्तरिकै कारणले गर्दाखेरि पनि त्यो असन्तुष्टि चाहिँ छचल्किएर चाहिँ निस्कन सक्ने म खतरा चाहिँ देख्छु।
भनेको प्रचण्ड र केपी ओली राम्रोसँग जोडिसक्नु भएको छैन भनेर बुझौँ त्यसो भए।
त्यो भने सबै उहाँको चाहिँ सोचमा नै वैचारिक राजनीतिक भन्दा पनि एउटा सत्ताको निम्ति मात्रै साझेदारी गरिसकेपछि त्यहाँ चाहिँ स्वतन्त्र घर्षण त पैदा हुन्छ, त्यसले गर्दा त्यो घर्षणले चाहिँ एउटा हिट त पैदा गर्छ।